हजुरहरूकै कमेन्ट अनुसार अहिले मुगलिङ पोखरा सडक खण्डको पूर्वी खण्डमा काम अलि सुस्त भएको जस्तो देखिए पनि पश्चिम खण्डमा भने अहिले आक्रामक तरिकाले फटाफट भएको अवस्था छ। अहिले विशेष गरेर पश्चिम खण्डमा बजार एरियालाई प्राथमिकतामा राखेर अहिले कामहरू धमाधम भएको अवस्था छ। विशेषतः अब पिच भएको खण्डमा बजार क्षेत्रमा नै हुनेछ र अहिले पश्चिम खण्डको सडक भने लगभग 10 फिट तल झारिएको छ। यो विषयमा पनि हामीहरू आज कुराकानी गर्नेछौँ र अहिले हामी मुगलिङ पोखरा सडक खण्ड, मुगलिङ नागढुङ्गा सडक खण्ड, त्यस्तै गरी बुटवल नारायण सडक खण्ड र मुगलिङ नारायण सडक खण्डको अवस्थामा पनि हामी धेरै थोरै कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। अहिले पनि हामी खैटारबाट अगाडि बढेका छौँ। आजको भिडियोमा भने म हजुरलाई खैटारदेखि बेलचौतारा हुँदै दुलेगौडा, हलेदी, नर्सरी र त्यस्तै कोत्रेसम्मको सडकको अवस्था जस्ताको तस्तै देखाउँछु। अहिले यो क्षेत्रमा के कस्तो कामहरू भइरहेको छ हामी आज चर्चा गर्नेछौँ र सँगसँगै हजुरले योभन्दा अगाडिको अपडेट भिडियो हेर्नु भएको छैन भने कृपया योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्नुहोला, जहाँ चाहिँ मैले विभिन्न सडक खण्डको बारेमा जानकारी गराएको छु। र खैटारदेखि बेलचौतारासम्मको सडकको बीच भाग भने पुरानो अवस्थामै छ, तपाईँको पुरानो पिच जस्तो छ उस्तै नै रहेको छ। अहिले यो सडक खण्डमा कति पनि काम भएको छैन र त्यसै गरी हजुर यो बीच भागबाट लेफ्ट साइडबाट हजुरहरू भीमात पनि जान सक्नुहुन्छ। र खैटारदेखि भीमासम्मको सडकको अवस्था भने एकदमै राम्रो रहेको छ, पिच छ तर दुई लेनको मात्रै सडक रहेको छ। र त्यसै गरी अहिले यो जुन हिसाबको खैटारदेखि बेलचौतारासम्म कति पनि काम नभएको सडक खण्डको दूरीको हिसाब गर्नुपर्दा लगभग 200 मिटरको हाराहारीमा रहेको छ, जुन चाहिँ तपाईँको कति पनि काम भएको छैन। र अहिले पनि हामी बेलचौतारातर्फ प्रवेश गर्दै गर्दा हजुर सुरुवाती चरणमा देख्न सक्नुहुन्छ, जहाँ चाहिँ सडकको बीच भागमा अहिले कलभर्ट निर्माण गरिरहेको अवस्था छ र यस ठाउँमा बग्ने पानी भने निकै नै ठुलो भएको कारणले गर्दा अहिले यस ठाउँमा कलभर्ट भने ठुलो बनाएको छ, जसले गर्दाखेरि निकै नै समय लागेको थियो यस ठाउँमा कलभर्ट बनाउनको लागि। र अहिले भने हामी बेलचौताराबाट अगाडि बढ्दै गर्दा पिच भने बेलचौताराबाट सुरु भएर दुलेगौडामा गएर टुङ्गिएको छ। पिच भने लेफ्टपट्टि साइडमा भएको छ। यो पिच भने निकै समय अगाडि भएको भए पनि राइटपट्टि साइडमा भने पिच भएको थिएन र जुन हिसाबले पिच भएको थियो लेफ्टपट्टि साइडमा पिच भइसकेपछि बल्ल उक्त ठाउँमा भने ड्रेन बनाएको थियो। ड्रेन पनि तपाईँको यो ठाउँमा नालामा चाहिँ पानी अलिक ठुलो बग्ने हुँदा अहिले यो ठाउँमा नाला भने अलिकति ठुलो बनाएको अवस्था छ अन्य सडकको तुलनामा। र त्यस्तै गरी ड्रेन भने पुरा भइसकेको छ। त्यस्तै गरी राइटपट्टि साइडमा पनि अहिले बिजुलीको पोलहरू पनि हटाइसकेको अवस्था छ, नयाँ पोलहरू पनि गाडिसकेको अवस्था छ भने त्यस्तै गरी राइटपट्टि साइडमा ड्रेन पनि पुरा भइसकेको अवस्था छ। र अहिले राइटपट्टि साइडमा भने सबबेसको काम पुरा भइसकेको छ। अहिले राइटपट्टि साइडमा बेलचौतारादेखि तुलेगौडासम्म सबबेस भइसकेको छ। अब चाँडै नै यो खण्डमा फेरि बेसकोस राखेर यो दसैँ लगत्तै यस ठाउँमा पिच हुनुभन्दा अगाडि अर्कै ठाउँमा तयार भइसकेको छ। यो विषयमा भने म हजुरलाई भोलिको अपडेटमा पक्कै पनि जानकारी गराउँछु। र अहिले भने बेलचौतारादेखि दुलेगौडासम्म सबबेसको काम सकिसकेको अवस्था छ। अहिले भने हामी लेफ्टपट्टिबाट अगाडि बढ्दै गर्दा राइटपट्टि साइडमा भएको सबबेस राखेको सडक भने देख्न सकेका छैनौँ र पनि हजुरलाई म जानकारी गराउन चाहेँ अहिले राइटपट्टि साइडमा भने सबबेसको काम सकिसकेको छ। अब चाँडै नै यो ठाउँमा बेसकोस राखिसकेपछि पिच हुनेछ र अहिले पूर्वी खण्ड र पश्चिम खण्डमा पिचको काम भने स्थगित गरेको छ। अब चाँडै नै दसैँ लगत्तै पिच हुने भन्ने कुरा रहेको छ। म हजुरलाई पक्कै पनि जानकारी गराउँछु कुन ठाउँमा पिच हुन्छ, कसरी हुन्छ, यो विषयमा हामी पछिल्लो चरणमा पक्कै पनि बुझ्नेछौँ। र लगातार आएको केही दिनको वर्षाको कारणले विभिन्न ठाउँहरूमा पहिरो गएर सडक अवरुद्ध भएको, सडकलाई क्षति पुर्याएको भए पनि खैटारदेखि कोत्रेसम्मको सडकमा भने तपाईँको पहिरो गएर कुनै पनि किसिमको क्षति भएको छैन। हालाकि तपाईँको निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दा अहिले एकतर्फी लेनमा सञ्चालनमा आएको भए पनि अर्कोतर्फी लेनमा भने अहिले निर्माणको क्रममा रहेको छ। र विशेष गरेर केही दिन अगाडि आएको लगातारको वर्षापछिको पहिरो र बाढीको कारणले मुगलिङ पोखरा सडक खण्डको पश्चिम खण्डको तुलनामा पूर्वी खण्डमा अधिक मात्रामा पहिरो जाँदा अहिले पूर्वी खण्डको निर्माण सम्पन्न भइसकेको सडकहरूलाई क्षति पुर्याउँदा अहिले पूर्वी खण्डमा कामको प्रगति भने घटेको जस्तो भएको छ, अथवा भनौँ पूर्वी खण्डमा अहिले काम अल्मलीको अवस्थामा छ। र पूर्वी खण्डमा अहिले काम अलिकति घटिरहेको भए पनि पश्चिम खण्डमा भने अहिले तीव्र रूपमा काम भएको छ। र पश्चिम खण्डले योभन्दा अगाडि बजार क्षेत्रमा भन्दा पनि जहाँ चाहिँ डाँडा कटान गर्नुपर्ने हो, जहाँ चाहिँ बजार एरिया छैन उक्त ठाउँमा सडकको काम बढाएको भए पनि अहिले भने उक्त ठाउँको तुलनामा अहिले फेरि बजार क्षेत्रलाई नै प्राथमिकतामा राखेर अहिले काम धमाधम भएको अवस्था छ। र अहिले बजार एरियामा भने तपाईँको कामको गति एकदमै तीव्र भएको अवस्था छ। र त्यस्तै गरी अहिले पश्चिम खण्डको बजार एरियामा पुरानो पिचहरूलाई पनि भत्काएर अहिले धमाधम काम भएको भन्ने जानकारी आएको छ। यो विषयमा हामी बिस्तारै बुझ्दै जानेछौँ। र लगातार आएको वर्षापछिको विभिन्न सडक खण्डहरूमा आएको बाढी पहिरो चाहिँ तपाईँको अवरुद्ध भएको सडकलाई क्षति पुर्याइसकेपछि अहिले विभिन्न सडक खण्ड भने जामको कारणले गर्दा यात्राको समय भने लम्बिन पुगेको अवस्था छ। अहिले विभिन्न सडक खण्डको समयको कुरा गर्नुपर्दाखेरि हजुर मुगलिनदेखि पोखरासम्म जानको लागि लगभग 2 देखि 3 घन्टासम्म लागेको भन्ने जानकारी आएको छ। त्यस्तै गरी मुगलिन पोखरा सडक खण्ड आज सामान्य अवस्थामा थियो र त्यस्तै गरी मुगलिन नारायण सडक खण्ड भने हजुर 45 मिनटदेखि 1 घन्टासम्म लाग्ने भन्ने यात्रुको अनुभव रहेको बताउनु भएको छ भने त्यस्तै गरी बुटोल नारायण सडक खण्ड भने हिजो गएको सडक भाँसिएको कारणले गर्दा आजसम्म पनि उक्त सडकको जामको असर पर्न गएको छ। त्यसै कारणले गर्दाखेरि अहिले बुटोल नारायण सडक खण्ड भने लगभग 9 देखि 10 घन्टासम्म लागेको भन्ने जानकारी आएको छ। त्यस्तै गरी मुगलिन नागढुङ्गा सडक खण्ड भने 6 देखि 8 घन्टासम्म लागेको भन्ने जानकारी आएको छ। तर वैकल्पिक बाटो प्रयोग गर्दा भने तपाईँको 5 घन्टासम्म लागेको अनुभव सुनाउँछन् यात्रु तथा सवारी चालकहरू। र वैकल्पिक बाटो भनेको मुगलिन नागढुङ्गा सडक खण्डको धार्केदेखि सीतापाइला निस्कने एउटा सहायक मार्ग रहेको छ। उक्त मार्गको कुरा गरेका छ। यदि यो मार्ग प्रयोग गरेको खण्डमा उहाँहरूले तपाईँको मुगलिनदेखि काठमाडौँ निस्कनको लागि लगभग 5 घन्टा लागेको भन्ने जानकारी आएको छ। र आज मुगलिन नागढुङ्गा सडक खण्ड पनि सामान्य अवस्थामा थियो अथवा भनौँ मुगलिन नागढुङ्गा सडक खण्ड पहिरो तथा बाढीको कारणले जाममा भने अथवा सडक अवरुद्ध भने भएको थिएन। र अहिले पनि हामी दुलेगौडाबाट हलिदीतर्फ अगाडि बढिरहेको अवस्थामा हजुर देख्न सक्नुहुन्छ सडकको लेफ्टपट्टि साइडमा जहाँ चाहिँ राइटपट्टि सडकको तुलनामा लेफ्टपट्टि साइडमा भने सडकको हाइट निकै नै कम देख्न सक्छौँ र यस ठाउँमा सडकको हाइट लगभग 10 फिटसम्म घटाएको देख्न सक्छौँ। र त्यस्तै गरी यस ठाउँमा सडकको हाइट घटाइरहँदा सडकको लेफ्टपट्टि साइड र राइटपट्टि साइडको ड्रेनहरू भने तपाईँको धमाधम भइरहेको अवस्था छ। र अहिले विशेष गरेर बजार क्षेत्रलाई नै तपाईँको टार्गेटमा राखेर अहिले पश्चिम खण्डले कामहरू धमाधम गरेको अवस्था छ। हुन त अहिले पश्चिम खण्डमा काम धमाधम भएको भए पनि पूर्वी खण्डको तुलनामा पश्चिम खण्डको काम ढिला सुस्ती नै भएको भनेर अहिले आम मानिसले भनिरहेको अवस्था छ। पश्चिम खण्ड जामुनदेखि पोखरासम्मको 39 किलोमिटरको काम चिनको यान हुई कायुन हायो एन ब्रिज कम्पनीले ठेक्का पाएको हो र त्यसै 7 अरब 40 करोडमा 2081 भदौ 12मा सम्पन्न गर्नुपर्ने गरी सम्झौता भएकोमा समयमा काम नभएपछि 100 दिन म्याद थपिएको छ। त्यसै गरी सँगसँगै सम्झौता भएर काम सुरु भए पनि पूर्वी खण्डमा भन्दा पश्चिम खण्डको काम एकदमै ढिलो भएको देखिएको थियो योभन्दा अगाडि। त्यसै गरी पश्चिम खण्डका इन्जिनियर नारायण पौडेलका अनुसार हालसम्म यहाँ 30% भौतिक प्रगति भएको छ। त्यसै गरी 4 किलोमिटरमा दुवैतर्फ र त्यस्तै गरी 17 किलोमिटरमा दुई लेनमा मात्र पिच भएको छ। सडक विस्तारमा कुनै समस्या नरहेकाले अब तीव्र गतिमा काम हुने भनेर उहाँले भन्नुभएको थियो योभन्दा अगाडि, जुन अहिले देखिरहेको अवस्था छ। विद्युतको पोल, खानेपानी लगायत समस्या समाधान भएको छ। उनीहरूले पनि काम गरिरहेका छन्। हामीले जहाँ जहाँ काम गरेका छौँ त्यहाँ प्राथमिकतामा दिएर सारिरहनु भएको छ र उहाँले भन्नुभएको छ कि अहिले खासै समस्या छैन, काम सँगसँगै गएको छ, बर्खा पनि सकिएकोले कामको तीव्रता बढ्छ भनेर उहाँले भन्नुभएको छ। पश्चिम खण्डमा 8वटा साना र 4वटा ठुला पुल पर्छन्। ठुला पुलमध्ये विजयपुरको काम सुरु भएको छैन अहिलेसम्म पनि। कोत्रेमा स्ल्याब हाल्ने बाहेक काम सकिएको अवस्था छ। त्यस्तै गरी कुम्ले खोलाको पुल अन्तिम चरणमा पुगेको छ भने म्याग्दी खोलाको एप्रोच बाहेक सबै काम सकिएको छ। त्यस्तै गरी साना पुल एउटा बाहेक सबै निर्माण भइसकेको आयोजनले जनाएको छ। अहिले चाडपर्व लक्षित भएर सडकलाई सहज बनाउने काम भइरहेको इन्जिनियर पौडेलले जानकारी गराउनु भएको छ। चाडपर्व नजिकैसँगै खाल्टाखुल्टी पुर्ने काम सँगै गरिरहेका छौँ र उहाँले भन्नुभएको छ कि यात्रुलाई सहज हिसाबले यात्रा गर्न मिल्ने बनाउँदैछौँ। सडक विस्तारका लागि डाँडा कटान र रुख काट्ने काम सकिएको छ। अहिलेसम्म वित्तीय प्रगति 37% भएको पौडेलले जानकारी गराएको छ। अहिले पूर्वी खण्डको तुलनामा पश्चिम खण्ड आक्रामक रूपमा अगाडि बढेको भए पनि तुलनात्मक रूपमा भने पश्चिम खण्डभन्दा पूर्वी खण्डको काम रफ्तारमा छ। पूर्वी खण्डमा खासै अवरोध छैन। निर्माण कम्पनीले दसैँ नजिकैसँगै अवरोध हुन सक्ने बाटोमा छिटो मर्मत गरिरहेको अवस्था छ। दसैँसम्म सहज यात्रा गर्न मिल्ने बाटो बनाइरहेका छौँ। खासै अवरोध हुने अवस्था आउँदैन। इन्जिनियर विष्णु पाण्डेले बताउनु भएको छ कि बरु बुझ्नुपर्ने के हो भने साइन सिग्नल तयार भइसकेको छैन, अन्डर कन्स्ट्रक्सनको बाटो बढी स्पिड गर्न मिल्दैन, दुर्घटनाको जोखिम धेरै रहेको छ भनेर उहाँले भन्नुभएको छ। उहाँले प्रति घन्टा 50 किलोमिटरभन्दा बढी गति नबढाउन सुझाएको अवस्था छ। आज पनि पूर्वी खण्डको याम्पा भन्ने ठाउँमा दुईवटा बाइक एक आपसमा ठक्कर खाँदा दुवै बाइकका चालकहरू दुर्घटना भएको अवस्था छ। उहाँहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गरौँ। त्यस्तै गरी एउटा बाइकमा सवार भने नेपाली हुनुहुन्थ्यो भने त्यस्तै गरी अर्को बाइकमा सवार भने विदेशी पर्यटक हुनुहुन्थ्यो। उहाँहरू चाहिँ तपाईँको चार लेनको भएको कारणले गर्दाखेरि झुकेर दुर्घटना भएको देखिन्छ। घटनास्थलको प्रकृति हेर्दा किन भन्दाखेरि चार लेनको सडकमा एकतर्फी लेन भने पहिरोको कारणले बन्द भएको थियो, यानि कि लेफ्टपट्टि साइडको पहिरो कारणले बन्द भएको थियो। त्यसै कारणले गर्दाखेरि लेफ्टपट्टि साइडबाट जानुपर्ने सवारी साधन भने बाइक भने अब राइटपट्टि साइडमा जानुपर्ने भयो। तर जुन हिसाबले राइटपट्टि साइडबाट आएको बाइक तथा सवारी साधन थियो उहाँहरू भने आफ्नै साइड भनेर ढुक्कको साथ तपाईँको पुरा सडक ढाकिने गरी आउनुभएको थियो, जसले गर्दाखेरि टर्निङमा दुर्घटना भएको थियो। अब यस्तो खालको दुर्घटनामा ट्राफिक प्रहरीलाई पनि अनुसन्धान गर्न पक्कै पनि गाह्रो पर्ने देखिन्छ। किन भन्दाखेरि उहाँहरूको आफ्नो साइडबाट हेर्ने हो भने दुवैजनाको गल्ती देखिँदैन। त्यसै कारणले गर्दाखेरि अब यस्तो खालको दुर्घटनालाई ट्राफिक प्रहरीले कसरी सुल्झाउनेछ यो भने पर्खाइको विषय भयो। तर जुन हिसाबले मुगलिन पोखरा सडक खण्डको चार लेनको सडक निर्माण हुँदै गर्दा अहिले विभिन्न सडक खण्डमा अहिले बाढी पहिरो आएको कारणले गर्दा उक्त खण्डहरू सडक अवरुद्ध भएको छ, जसले गर्दा अहिले दुवैतर्फको सवारी साधन भने एकैतर्फमा चाहिँ तपाईँको गुड्न पर्यो भन्दा जसले गर्दाखेरि यस्तो दुर्घटनाहरू चुकेर भएको छ। र अहिले पनि हामी हलिदीमा आएका छौँ। हलिदीमा पनि पिच भएको छ। पश्चिम सबैभन्दा सुरुवातको खण्डमा जहाँ चाहिँ परीक्षण पिच भएको थियो, जुन चाहिँ तपाईँको अगाडि देख्न सक्नुहुन्छ पिचको लेन्थ भने जम्मा 350 मिटर रहेको थियो। र त्यसै गरी अहिले राइटपट्टि साइडमा भने अहिले ड्रेनको कामहरू धमाधम भइरहेको अवस्था छ। र सँगसँगै अहिले राइटपट्टि साइडमा जहाँ चाहिँ पिच भएको छैन उक्त ठाउँहरूमा अहिले बिच भागमा जुन हिसाबले सब बेस राख्नुपर्ने उक्त सब बेस राख्नुभन्दा अगाडिको प्रोसेसको लागि चाहिँ सम्याउने काम, गेडर लगाउने कामहरू पनि भइरहेको अवस्था छ यस हरिदी भन्ने ठाउँमा। र पश्चिम खण्डले अहिले विशेष गरेर खैन्टारदेखि कोतेरसम्मको सडकको बिच भागमा बढी कामदारहरू खटाइएको, हेभी इक्विपमेन्टहरू चाहिँ गराएको र त्यसै गरी यस ठाउँलाई चाहिँ तपाईँको प्राथमिकतामा राखेर अहिले धमाधम काम भइरहेको भन्ने जानकारी आएको छ। जुन हिसाबले हामी अगाडि बढिरहेका छौँ, हेर्दै जाँदा त्यस्तो अनुभव पनि हुन्छ, हजुरलाई पनि पक्कै भयो होला। अथवा हजुरलाई के लाग्छ यस खण्डमा अहिले कामको गति कस्तो हुन्छ, हामी कोतेरसम्म हेरिसकेपछि पक्कै पनि आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। र अहिले भने हामी पश्चिम खण्डको हलिदीबाट अगाडि नर्सरीतर्फ अगाडि बढ्दै गर्दा मुगलिन पोखरा सडक खण्डको आबु खैनी भन्ने ठाउँमा केही दिन अगाडि मात्रै सडकलाई खस्रो बनाउने गरेर सडकलाई स्क्र्याच गरेको थियो अथवा भनौँ स्काई भेटर मार्फत चाहिँ सडकलाई चाहिँ तपाईँको कोतर्ने काम भएको थियो, जुन चाहिँ मैले योभन्दा अगाडिको अपडेट भिडियोमा राखिसकेको छु। सायद हजुरले हेर्नुभयो होला, यदि हेर्नु भएको छैन भने कृपया योभन्दा अगाडिको अपडेट भिडियो हजुरहरू हेर्न सक्नुहुन्छ। र उक्त अपडेट भिडियोमा धेरै सरहरूले कमेन्ट गर्नुभएको थियो कि हाइवेमा यसरी सडक भत्काउनुभन्दा अन्य उपायहरू लगाउन सकिन्छ, यसरी चाहिँ तपाईँको हाइवेमा स्क्र्याच गरेर सडकलाई बिगार्न पाइँदैन भनेर कमेन्ट गर्नुभएको थियो भने अब हजुरहरू चाहिँ कसरी कमेन्ट गर्न सक्नुहुन्छ, किन भन्दाखेरि आज मात्रै उक्त ठाउँमा भने जहाँ स्क्र्याच गरेको थियो उक्त ठाउँमा स्पिड ब्रेकर बनाएको छ र उहाँहरूको भनाइअनुसार यसरी स्पिड ब्रेकर बनाउँदा दुर्घटना कम गर्न सकिन्छ भन्ने उहाँहरूको धारणा रहेको छ। त्यसै गरी हजुरले कमेन्ट गरिसकेपछि मैले जुन हिसाबले उहाँहरूलाई हाइवेमा यसरी स्पिड ब्रेकर राख्नुभन्दा सडकलाई मर्मत गर्नुपर्ने जिकिर गरिसकेपछि हजुरहरूकै कमेन्ट अनुसार उहाँहरूलाई कुरा राखिसकेपछि उहाँहरूको भनाइ भने यो अस्थायी रूपमा हो र जबसम्म सडक मर्मत गरिँदैन तबसम्मको लागि यो अस्थायी रूपमा सडक मर्मत गरिसकेपछि यो ब्रेकर भने हटाइन्छ भनेर उहाँले भन्नुभएको अवस्था छ। र यस ठाउँमा सडक कोतर्नुको प्रमुख कारण भनेकै सडक विभागले समयमा मर्मत नगरिसकेपछि गाउँपालिकाको अध्यक्षको रौबरमा र स्थानीय प्रशासनको रौबरमा र स्थानीय बासिन्दाको संलग्नमा सडकलाई स्क्र्याच गरेको थियो। तत्पश्चात भने सडक विभागले अहिले सडक निर्माण company MS world wide Pashupati JV मार्फत अहिले धमाधम स्पिड ब्रेकर बनाइरहेको अवस्था छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आमुखैनी गाउँपालिका 3 गाउँपालिका चोकबाट मुख्य बजारसम्मको सडक चिल्लो भएर दिनौँ दुर्घटना भइसकेपछि गाउँपालिकाले डोजर लगाएर खस्रो बनाएको हो। उक्त सडक खण्ड सुधारका लागि सडक डिभिजन कार्यालय तथा सरकार भएका निकायलाई पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएपछि गाउँपालिकाले मङ्गलबार डोजर लगाएर पिच भत्काएको थियो। चिल्लो सडकका कारण दुर्घटना हुन थालेपछि गाउँपालिकाले चिल्लो सडक भत्काएर खस्रो बनाउने अभियान सुरु गरेको गाउँपालिकाका अध्यक्ष शुक्र चुमालले बताएको थियो। लामो समयदेखि दिनौँ जसो दुर्घटना हुन थालेको र सम्बन्धित निकायले सुनवाई नगरे पछि डोजरले चिल्लो भएको पिचलाई खस्रो बनाएको थियो र उहाँको भनाइअनुसार पालिकाको चोकबाट बजारको चोकसम्मको खण्डमा दर्जनौँ सवारी साधन दुर्घटना हुनुको कारण चिल्लो सडक भएको विभिन्न अनुगमन तथा स्थानीयबाट जानकारी भइसकेको छ। तत्काल मर्मतको आश्वासन पाए पनि काम भने भएन। दुर्घटना न्यूनीकरणको लागि यो कदम लिन बाध्य भयो भनेर उहाँले भन्नुभएको अवस्था छ। चाडपर्व नजिकै जाँदा सडक चाप पनि बढ्ने हुँदा झन् अकल्पनीय घटना नहोस् भनेर पिचलाई चाहिँ तपाईँको खस्रो बनाएको भन्ने उहाँको भनाइरहेको छ। त्यस्तै गरी केही महिना यता उक्त खण्डमा दिनौँ जसो सवारी साधन चिप्लेर दुर्घटना भइसकेको भनेर मैले योभन्दा अगाडिको अपडेट भिडियोमा हजुरलाई जानकारी पनि गराइसकेको अवस्था छ। सडक डिभिजन कार्यालयले सडकको निर्माण गरेको MS world wide Pashupati JV काठमाडौँलाई उक्त खण्ड सुधार गर्न गत शुक्रबार पत्र लेखेको थियो। सडक डिभिजन दमौलीका प्रमुख राजीव श्रेष्ठले सडक डिभिजन र निर्माण कम्पनी बीच भएको सम्झौता बमोजिम काम गर्न निर्देशन पनि दिएको भनेर उहाँले जानकारी गराइसकेको योभन्दा अगाडि। त्यस्तै गरी 2 दिन अगाडि मात्रै उहाँले तपाईँको सडक खण्डमा आएर अनुगमन गरिसकेपछि आज मात्रै आमुखैनीको बजारदेखि आमुखैनी गाउँपालिका चोकसम्मको टोटल 19वटा अहिले चाहिँ तपाईँको स्पिड ब्रेकर बनाएको अवस्था छ। र हाइवेमा नै स्पिड ब्रेकर किन त भन्ने प्रश्न पछि उहाँहरूले अहिले तत्कालै दुर्घटना न्यूनीकरण गर्नको लागि अस्थायी रूपमा स्पिड ब्रेकर बनाएको, अब चाँडै नै सडक मर्मत भइसकेपछि यो स्पिड ब्रेकर हटाइनेछ भनेर उहाँले भन्नुभएको अवस्था छ। योभन्दा अगाडि असारदेखि नै पानी पर्न थालिसकेपछि आबुखैनी क्षेत्रमा अत्यधिक मात्रामा दुर्घटना बढ्न थालिसकेपछि स्थानीय बासिन्दाले आग्रह दबाब दिन थालिसकेपछि सडक विभाग प्रमुख आफै आएर अनुगमन गरेर उहाँले अब तत्कालै अल्पकालीन रूपमा र त्यस्तै दीर्घकालीन रूपमा काम गरिने भनेर उहाँ गइसकेपछि पनि निकै समयसम्म पनि काम सुरु नभइसकेपछि गाउँपालिकाले बाध्य भएर सडकलाई स्क्र्याच गरेको थियो। तत्पश्चात नै सडक विभागले सडक निर्माण कम्पनीलाई चाहिँ तपाईँको आज नै तपाईँको 4 दिनपछि नै स्पिड ब्रेकर बनाउन पठाएको छ। हालाकि यो स्पिड ब्रेकर भने त्यो बेलामा बनाउनु पर्ने थियो र अहिले भने सडक मर्मत हुनुपर्ने थियो, तर धेरै सवारी साधन दुर्घटना र क्षतिग्रस्त र धेरैजनाले अङ्गभङ्ग गरिसकेपछि र त्यस्तै गाउँपालिकाको दबाबपछि बल्ल अहिले स्पिड ब्रेकर भएको छ। अब यो सडक मर्मत गर्नको लागि कतिवटा सवारी साधन चाहिँ तपाईँको दुर्घटना पारिनुपर्ने अथवा कतिजनाले अङ्गभङ्ग पारिनुपर्ने, अब कतिजनाले ज्यान दिनुपर्ने, तब मात्र सायद यो सडक बन्ने होला। होइन भने सडक विभागले अब चाँडै नै स्पिड ब्रेकर हटाएर सडक मर्मत गरिनुपर्नेछ। अब भने हामी अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु। अहिले भने हामी कोत्रेमा आइपुगिसकेका छौँ र अहिले कोत्रेमा भने धमाधमा अफिस गर्नुभन्दा अगाडिको लागि प्रोसेसहरू चलिरहेको छ। अब चाँडै नै जहाँसम्म लाग्छ कोत्रेमा पनि खुसी खबर आउनेछ। अब चाँडै नै कोत्रेमा पनि पिच हुनेछ। र अन्त्यमा फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरको अमूल्य समय दिएर भिडियो हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।